नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल फाल्गुन 18 गते बिहिबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2079 साल फाल्गुन 18 गते, तदनुसार इस्वी सम्वत 2023 मार्च 2 तारिक बिहिबार, बारका स्वामी देवगुरु बृहस्पति देवतालाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। नल नामक संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज फाल्गुन शुक्ल पक्ष नवमी तिथि, आद्रा नक्षत्र, आयुष्मान योग, गरकरण। आज सूर्योदय बिहान 6:30 हुनेछ भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज अभिजित मुहूर्त बिहान 11:53 देखि अपराह्न 12:39 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू। शुभ बेला बिहान 6:29 देखि बिहान 7:56 सम्म। चरबेला बिहान 10:49 देखि अपराह्न 12:16 सम्म। लाभ बेला अपराह्न 12:16 देखि अपराह्न 1:43 सम्म। अमृत बेला अपराह्न 1:43 देखि 3:10 सम्म र अन्त्यमा पुनः शुभ बेला अपराह्न 4:36 देखि साँझ 6:03 सम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 1-2 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछन्। त्यसैले आज कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा दक्षिण अथवा पश्चिमतर्फको साइत गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा राहु ग्रह रहनेछन्, वृष राशिमा मङ्गल ग्रह रहनेछन्, मिथुन राशिमा चन्द्रमा रहनेछन्, तुला राशिमा केतु ग्रह रहनेछन्, कुम्भ राशिमा सूर्य, बुध र शनि ग्रहको योग रहनेछ भने मीन राशिमा स्वगृही देवगुरु बृहस्पति र उच्चको शुक्र ग्रहको युति रहनेछ। यही ग्रह स्थितिको आधारमा मैले आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मेहनत गर्नुपर्ने समय आएको छ। तपाईँको लागि आज तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आफ्नो भाग्यभन्दा पनि मेहनतको बलमा सफलता प्राप्ति गर्ने भन्ने योग देखिन्छ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र तपाईँका भाइ अथवा बहिनीको साथमा गरिएका हरेक काममा तपाईँ सफल बन्नुहुनेछ। आज तपाईँलाई मानसिक या शारीरिक दुवै किसिमको परिश्रम गर्नुपर्ने समय रहनेछ र तपाईँले मेहनत अनुसारको सफलता भने प्राप्त गर्न सक्नुहुने छैन। थोरै सफलताको लागि पनि तपाईँले अत्याधिक मेहनत गर्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गका लागि पनि तपाईँले आफ्नो पौरख, आफ्नो ज्ञान, सिप, जति मेहनत छ त्यो मेहनत पूर्ण रूपमा लगाएर पनि जति सफलता प्राप्त गर्नुपर्ने, तपाईँको शैक्षिक उन्नति प्रगति जति हुनुपर्ने केही कमी हुन सक्दछ। तसर्थ आफ्नो परिश्रमलाई, आफ्नो मेहनतलाई निरन्तरता भने तपाईँले दिइरहनु पर्नेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका मेष राशिका तपाईँ जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईँको लागि पनि आफ्नो मेहनतले, आफ्नो पौरखले, आफ्नो ज्ञानले आफ्नो व्यापारिक कर्ममा लागिरहनुहोला। तथापि तपाईँले प्रतिस्पर्धीहरूको कडा सामना भने बेहोर्नुपर्ने हुन सक्दछ। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने अलिक संयमित भएर गर्नुहोला, अन्यथा गलत निर्णय हुन सक्ने सम्भावना पनि बढेर जानेछ। त्यसैगरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको कर्मथलोमा कडा परिश्रम गर्नुपर्ने समय रहनेछ भने कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू आज नलिँदा नै तपाईँको लागि राम्रो रहनेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको ज्ञान, सिप, क्षमता को कदर हुने सम्भावना चाहिँ अलिकति कम नै रहनेछ।
शेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने शेयर कारोबारीको लागि पनि आज तपाईले गलत निर्णय गर्ने सम्भावना बढेर जानेछ। तसर्थ आजको दिनमा महत्त्वपूर्ण निर्णयहरू संयमित भएर गर्नु तपाईको लागि राम्रो रहनेछ भने मेष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईको राशिको मालिक ग्रह मंगल ग्रह भएको हुनाले मंगल देवतालाई, भगवान गणेशलाई पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईको लागि राम्रो रहनेछ।
वृष राशि,
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी धन प्राप्तिका लागि गरिएका हरेक क्रियाकलापहरूमा तपाईलाई भाग्यको पनि साथ मिलिरहनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई नयाँ नयाँ स्रोतबाट, नयाँ नयाँ ठाउँबाट धन प्राप्ति बनिरहनेछ। प्राप्त भएको धन सही ठाउँमा सदुपयोग अथवा सही ढङ्गबाट सञ्चय हुने सम्भावना पनि बढेर गएको छ। पैतृक धन सम्पत्ति पनि प्राप्त गर्ने सम्भावना बढेर गएको छ भने पैतृक धन सम्पत्तिलाई तपाईले सही ढङ्गबाट सदुपयोग गर्ने, परिचालन गर्ने सम्भावना पनि बढेर गएको छ। कुनै महत्त्वपूर्ण ठाउँमा तपाईले लगानी गर्दै हुनुहुन्छ भने पैतृक स्रोतबाट आएको धन सम्पत्तिलाई परिचालन गर्नुभयो भने तपाईले दीर्घकालसम्म धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ भने इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो बौद्धिक क्षमतालाई प्रयोग गरेर आफ्नो उच्च शिक्षा प्राप्ति गर्ने बाटोमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने आफ्नो बौद्धिकतालाई प्रयोग गरेर धन लाभ पनि गर्न सक्नुहुनेछ। त्यसैगरी व्यापारी वर्गले पनि आज गरिएका व्यापारिक निर्णयहरूबाट, व्यापारिक लगानी र सम्झौताहरूबाट अनन्तकालसम्म धन लाभ गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज तपाईले हरेक क्रियाकलापबाट धन प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। सरकारी जागिरसँग सम्बन्धित भएका व्यक्तिहरूले भने सरकारी संयन्त्रको सही सदुपयोग गरेर आफू अनुकूल परिचालन गर्न सक्ने सम्भावना पनि बढेर गएको छ भने सरकारी संयन्त्रहरूको ठुलोभन्दा ठुलो लाभ लिन सक्नुहुनेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज राम्रो समय रहनेछ। आजको तपाईँको बोलीको प्रभावले तपाईँले आफू अनुकूल जागिर, आफूले चाहे अनुरूपको अनुकूलको जागिर प्राप्त गर्ने सम्भावना बढेर गएको छ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि आजको दिनमा गरिएका सेयरसँग खरिद बिक्री सम्बन्धी निर्णयले दीर्घकालसम्म धन लाभ प्राप्त गरि नै रहनुहुनेछ। अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। तपाईँ वृष राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सेतो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह भएको हुनाले दुर्गा देवीको, शुक्रदेवको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी चन्द्रमा आज तपाईँको राशिबाट, तपाईँको शिरबाट गोचर गर्ने हुनाले तपाईँको लागि आज एकदमै राम्रो समय रहनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँको व्यक्तित्वमा निखारता आउनेछ। तपाईँले विशेष गरी आज समाजको लागि अलिकति भए पनि महत्त्वपूर्ण कामहरू गरिदिनु पर्नेछ। समाजको लागि आफ्नो समय खर्चिदिनु पर्नेछ ताकि तपाईँको इज्जत मान प्रतिष्ठा समाजमा अनन्तकालसम्म बनिरहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज गरेका शैक्षिक योजनाहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईँले आज गरिएको शैक्षिक योजनाबाट शैक्षिक उपलब्धि हासिल गर्ने सम्भावना पनि बढेर गएको छ भने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज गरेका हरेक व्यापारिक निर्णयहरू, व्यापारिक सम्झौताहरू र व्यापारिक लगानीहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँको दाम्पत्य जीवनमा पनि अत्यन्तै माधुर्यता छाउनेछ। पहिलेदेखि नै दाम्पत्य जीवनमा केही खटपटहरू रहेको थियो भने आज बसेर सुल्झाउन सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज राम्रो समय रहनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूले आज सरकारी लाभ प्राप्त गर्नुहुनेछ। सरकारी संयन्त्रको तपाईँले राम्रोसँग फाइदा उठाउन सक्ने सम्भावना बढेर गएको छ। तपाईँको कर्मथलोमा तपाईँको व्यक्तित्वको मान सम्मान बढेर जानेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन मूल्याङ्कन सही ढङ्गबाट गर्नेछन् र तपाईँलाई पुरस्कार प्राप्ति गर्ने सम्भावना, तपाईँको प्रमोसन हुन सक्ने सम्भावनालाई पनि बढाएको छ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिलाई पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले खोजे अनुरूपको, चाहे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना बढेर गएको छ। सेयर बजारमा लगानी गर्ने सेयर कारोबारीको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको लगानीहरू, आज गरिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँले धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा तपाईँलाई धन प्राप्तिको नै सम्भावना बढाएर गएको छ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह बुध ग्रह भएको हुनाले तपाईँले बुद्ध देवतालाई अर्थात् भगवान गणेशलाई पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँको लागि राम्रो रहनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा हानि गराउन सक्दछ। तपाईँलाई झै झमेलामा फसाउन सक्ने सम्भावना बढेर गएको छ। तपाईँको स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्दछ भने इज्जतमान प्रतिष्ठामा केही हानि हुन सक्दछ। त्यसैगरी अनावश्यक धन खर्चले तपाईँको मन बेचैनी रहन सक्दछ। तथापि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने आज गरिएको योजनाबाट तपाईँले विदेशी क्रियाकलापबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। चोटपटकको पनि सम्भावना बढेर गएको छ। अलिक संयमित रहनुपर्ने दिन रहेको छ। विद्यार्थीवर्गका लागि पनि आज तपाईँले गरिएका योजनाहरूबाट सफलता प्राप्ति गर्ने सम्भावना अत्यन्तै न्यून रहनेछ। तसर्थ महत्त्वपूर्ण निर्णयहरू आज तपाईँले नगर्नु राम्रो रहनेछ। व्यापारी वर्गका लागि पनि आज अघि भनिए जस्तै विदेशीसँग निकायसँग सम्बन्धित भएर गरिएका व्यापारिक निर्णयहरू, व्यापारिक कारोबारहरू त तपाईँको लागि लाभोन्मुख भए पनि अन्य व्यापारिक क्रियाकलापहरूमा तपाईँले गलत निर्णय गर्ने सम्भावना बढेर गएको छ। आज ठुलो लगानी गर्दै हुनुहुन्छ भने तपाईँलाई अनन्तकालसम्म हानि हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन भने तपाईँका व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। त्यस्तै गरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तसर्थ आज कुनै पनि महत्त्वपूर्ण कामको तपाईँले जिम्मेवारी लिँदै हुनुहुन्छ भने तपाईँले त्यस्ता जिम्मेवारीहरू नलिँदा राम्रो रहनेछ। अन्यथा तपाईँ झै झमेलामा, मुद्दा मामलामा फस्ने सम्भावना पनि बढेर गएको छ। महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि तपाईँ नराम्रोसँग भविष्यमा मुद्दा मामलामा फस्न सक्ने सम्भावना बढेर गएको छ। तपाईँ यदि रोजगारीको खोजीमा हुनुहुन्छ, महत्त्वपूर्ण ठाउँमा तपाईँले आज इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने पनि तपाईँको क्षमताको, तपाईँको योग्यताको, तपाईँको अनुभवको सही ढङ्गबाट मूल्याङ्कन नहुन सक्ने सम्भावना बढेर गएको छ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिका लागि पनि आजको तपाईँको निर्णय गलत साबित हुन सक्ने सम्भावना बढेर गएको छ। तसर्थ तपाईँ कर्कट राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, अलिक संयमित भएर अगाडि बढ्नु राम्रो देखिन्छ भने तपाईँका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँले चन्द्रदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा लाभ मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई चौतर्फी लाभका बाटाहरू भई आइ नै रहनेछन् भने तपाईँले आफ्नो धन प्राप्तिका लागि गरिएका हरेक कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। विशेष गरी आज तपाईँले आफूभन्दा ठुला दाई दिदीहरू, बुवा आमाहरू, गुरुवर्गहरूको साथ र सहयोगमा गरेका हरेक कामहरूबाट चौतर्फी लाभ प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने बुवा आमा, दाई दिदीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नु राम्रो रहनेछ भने धन प्राप्तिका लागि गरिएका हरेक कामहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँले शैक्षिक लाभ प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि आज गरिएका जति पनि निर्णयहरू छन् तपाईँको लागि सही साबित हुनेछन्। व्यापार विस्तार गर्न सक्नुहुनेछ। व्यापारिक निर्णयहरू गर्दाखेरिमा आफू माथि हुने गरी निर्णय गर्न सक्नुहुनेछ भने प्रतिस्पर्धीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ भने तपाईँले गरेका हरेक कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँको ज्ञानको, तपाईँको सिपको चौतर्फी प्रशंसा हुनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूले सरकारी लाभ प्राप्त गर्ने यो सम्भावना बढेर गएको छ। पदोन्नति हुन सक्ने सम्भावना पनि बढेर गएको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूले पनि आजको दिनमा गरेको पहलबाट नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। सेयर कारोबारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि आज गरेका तपाईँका सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू सही साबित हुनेछन्। त्यसैगरी तपाईँ सिंह राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि तामा कलर सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह सूर्य ग्रह भएको हुनाले भगवान सूर्यको पूजा आराधना गरेर उदाउँदो सूर्यलाई चाहिँ जल अर्पण गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईको लागि लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईले आफ्नो भाग्यभन्दा पनि तपाईको कर्मको बलमा, तपाईको मेहनतको बलमा, तपाईको पराक्रमको बलमा लाभ प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। विशेष गरी राज्य पक्षबाट तपाईलाई अपार सफलता र लाभ प्राप्त हुनेछ। तपाईको राशिदेखि राज्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई राज्य लाभ र सुख दिनेछ। सरकारी संयन्त्रको सुख तपाईले प्राप्त गरि नै रहनुहुनेछ भने सरकारी कर्मचारीहरूका लागि चाहिँ पदोन्नति हुन सक्ने सम्भावना बढेर गएको छ अथवा सरकार पक्षबाट तपाईलाई केही पुरस्कारहरू प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। निजी क्षेत्रमा भए पनि तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ, नेतृत्व तहमा हुनुहुन्छ भने तपाईँको कार्य सम्पादनको सही तरिकाबाट मूल्याङ्कन हुनेछ र तपाईँले आफ्नो कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज राम्रो समय रहनेछ। तपाईँले खोजी अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थीवर्गका लागि पनि आज आफ्नो बौद्धिकता प्रयोग गरेर आफ्नो शैक्षिक उन्नतिको लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि तपाईँको मेहनतले, तपाईँको अनुभवले, तपाईँको सिपले आफ्नो व्यापार व्यवसायहरू विस्तार गर्न सक्नुहुनेछ भने सेयर कारोबारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू सही साबित हुनेछन्। विशेष गरी पैतृक सम्पत्तिहरूलाई परिचालन गरेर तपाईँले हरेक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। बुवाको साथमा गरिएका हरेक कामहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यसै गरी कुनै पनि महत्त्वपूर्ण कामहरूको जिम्मेवारी तपाईँसँग छ भने तपाईँभन्दा माथिल्ला तहका कर्मचारीहरूको सल्लाहमा पनि तपाईँले काम अगाडि बढाउनु राम्रो देखिन्छ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएको हुनाले तपाईँले बुद्ध देवतालाई अथवा भगवान गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँको लागि लाभ मिल्नेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यवान भाग्यशाली बनाएको छ। आज तपाईँले आफ्नो मेहनत, अनुभव र क्षमताभन्दा पनि भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गरि नै रहनुहुनेछ। अझ तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँको भाग्यको बलमा वृद्धि हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरू गर्दा तपाईँलाई भाग्यको बल अझ बढी मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि रहनेछन् र त्यस्ता यात्राहरूमा तपाईँले सफलता साथसाथै मनोरञ्जन पनि प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज तपाईँले आफ्नो शैक्षिक उन्नतिको लागि योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ भने आज गराइएको योजनाबाट तपाईँले भविष्यमा शैक्षिक प्रगति प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज तपाईँको व्यापारिक कुशलताले भन्दा पनि भाग्यको बलले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँले कुनै व्यापार विस्तार गर्नको लागि व्यापारिक लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आज गरेका तपाईँका हरेक निर्णयहरू सही साबित हुनेछन्। आज तपाईँले व्यापार विस्तारको लागि लगानी गर्ने समय रहनेछ। निर्धक्क भएर अगाडि बढ्न सक्नुहुनेछ भने कर्मचारी वर्गका लागि पनि आज तपाईँको ज्ञान सिप भन्दा पनि तपाईँको भाग्यले तपाईँलाई साथ दिनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित भएर जानेछन्। कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँ बेरोजगार वर्ग हुनुहुन्छ, रोजगारीको खोजीमा रहनु भएको छ भने पनि आज तपाईँको क्षमताले भन्दा पनि भाग्यको बलले तपाईँले चाहे अनुरूपको नोकरी प्राप्ति गर्ने समय रहनेछ। सेयर कारोबारसँग सम्बन्धित र भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक निर्णयहरूबाट तपाईँले धन लाभ प्राप्त गर्न सक्नुहुनेछ भने अहिले गरेका आज गरिएका हरेक निर्णयहरू तपाईँ तुला राशिका व्यक्तिहरूको लागि दीर्घकालसम्म धन फलदायक रहनेछन्, धन प्राप्ति गर्ने स्रोतको रूपमा रहनेछन्। तसर्थ तपाईँ तुला राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँले सदा सर्वदाका लागि देवी दुर्गालाई पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु भयो भने पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। संयमित भएर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु पर्नेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँलाई हरेक क्षेत्रमा, हरेक पाइलामा नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। पहिलो त तपाईँको स्वास्थ्यमा नै यसले केही प्रतिकूल अवस्था ल्याउन सक्दछ भने दोस्रो तपाईँको मनमा बेचैनी ल्याउन सक्दछ, गलत निर्णयको सामना गर्नुपर्ने हुन सक्दछ। पाइलै पछि अप्ठ्यारो परिस्थितिहरू आइ नै रहनेछ। तपाईँको गोपनीयता पनि भङ्ग हुन सक्दछ। अत्यन्तै गोप्य रूपमा आफ्ना केही क्रियाकलापहरू अगाडि बढाउनु पर्नेछ। कर्मथलोमा पनि अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। अनि विद्यार्थीवर्गका लागि पनि तपाईँको बौद्धिकता हुँदाहुँदै गलत निर्णय हुन सक्ने सम्भावना पनि बढेर जानेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि तपाईँले गरेका हरेक व्यापारिक क्रियाकलापहरूमा अप्ठ्यारो परिस्थिति आइ नै रहनेछ। एउटा समस्या समाधान गर्यो, अर्को समस्या आइ नै हाल्नेछ। तसर्थ आज तपाईँले गर्ने हरेक निर्णयहरूमा चाहिँ तपाईँ अलिक संयमित रहनुहोला, अन्यथा गलत निर्णयको सामना पनि तपाईँले गर्नुपर्नेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज आफ्नो कर्मथलोमा अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँका शत्रुहरू तपाईँभन्दा माथि रहन सक्दछन्, तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। त्यसै गरी तपाईँ रोजगारीको खोजीमा रहनु भएको छ भने पनि तपाईँको बौद्धिकता हुँदाहुँदै पनि, तपाईँकोसँग क्षमता, कला, सिप हुँदाहुँदै पनि तपाईँले सोचे अनुरूपको प्रतिफल तपाईँले प्राप्त नगर्ने सम्भावना बढेर गएको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने जति पनि सेयर कारोबारी हुनुहुन्छ, तपाईँको लागि पनि आज गरिएका हरेक सेयर बजारसँग सम्बन्धित निर्णयहरू गलत साबित हुन सक्दछन्। अत्यन्तै सोच विचार गरेर गर्नुपर्नेछ अथवा तपाईँले आज महत्त्वपूर्ण निर्णयहरू नगर्नु नै तपाईँको लागि राम्रो हुनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह रहने हुनाले मङ्गलदेवलाई पूजा आराधना गरेर, भगवान गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा केही हदसम्म लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई स्त्री पक्षबाट स्त्रीहरूको साथ र सहयोगमा गरिएका हरेक काममा सफलता मिल्नेछ। त्यसै गरी श्रीमान श्रीमती बीच आत्मीयता बढेर जानेछ। यदि पहिलेदेखि नै केही मतभेदहरू थियो भने आजको दिनमा तपाईँले सँगै बसेर मतभेदहरूलाई चाहिँ शान्त गर्न सक्नुहुनेछ। एक अर्काको साथ सहयोगमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँलाई प्रेम प्रसङ्गहरू पनि आउन सक्दछन्। व्यापार व्यवसायमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँले व्यापारसँग सम्बन्धित भएका जति पनि निर्णयहरू गर्नुहुन्छ सही साबित हुनेछन्। आफ्नो व्यापार विस्तारहरू गर्न सक्नुहुनेछ, ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ, ताकि अनन्तकालसम्म तपाईँलाई नयाँ नयाँ आम्दानीका स्रोतहरू मिलिरहनेछन्। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज आफ्नो अफिसका लागि गर्ने हरेक निर्णयहरूमा तपाईँ अब्बल साबित रहनुहुनेछ। हरेक समस्याहरू सहज ढङ्गबाट तपाईँले समाधान गर्न सक्नुहुनेछ भने तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। समाजको लागि तपाईँले राम्रो काम गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गका लागि पनि तपाईँले आज गरिएका शैक्षिक गतिविधिहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको खोजीमा रहनुभएका तपाईँ जति पनि धनु राशिका व्यक्तिहरू हुनुहुन्छ, तपाईँले आज आफूले सोचे अनुरूपको रोजगारी प्राप्त गर्ने सम्भावना बढेर गएको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीहरू हुनुहुन्छ भने पनि तपाईँका लागि आज मनज्ञ धन लाभ प्राप्ति गर्ने योग आएको छ। आजको निर्णयबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह रहेको हुनाले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण निर्णयहरू अगाडि बढाउनु तपाईँको लागि शुभ फलदायक रहनेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँलाई आज प्रतिकूल समयको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई पाइलै पछि प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँलाई आज शत्रु पक्षबाट शारीरिक या मानसिक हानि हुन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। शत्रु पक्ष तपाईँभन्दा सक्षम रहन सक्दछन्। उनीहरूको योजनामा तपाईँ शिकार बन्न सक्नुहुनेछ। तपाईँका गोप्य कुराहरू बाहिरिन सक्दछन्, जसले गर्दा तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। चोटपटक झै झगडाको पनि सामना गर्नुपर्ने हुन सक्दछ भने अस्पताल खर्चमा पनि वृद्धि हुनेछ। त्यसैगरी तपाईँलाई ऋणमा पनि वृद्धि हुनेछ। तथापि तपाईँले ऋण प्राप्तिको योजनामा हुनुहुन्थ्यो भने त्यस्ता क्रियाकलापबाट पनि तपाईँलाई लाभ नै मिल्नेछ। आज माहुली पक्षको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहन सक्नेछ। तपाईँको बौद्धिकता अनुसार तपाईँले सफलता हात पार्न नसक्ने अवस्थामा तपाईँ पुग्नुहुनेछ भने व्यापार व्यवसायमा रहनुभएका व्यक्तिका लागि पनि आज गरिएका व्यापारिक क्रियाकलापहरूमा गलत निर्णयहरू रहन सक्दछन्। तसर्थ कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने संयमित भएर सोच विचार गरेर मात्रै निर्णयहरू गर्नु तपाईँको लागि फाइदाजनक रहनेछ। तपाईँले गरेका व्यापारिक निर्णयहरूमा तपाईँलाई अनन्तकालसम्म समस्यामा फसाउने, मुद्दा मामलामा फसाउने सम्भावना पनि रहनेछ। संयमित भएर अगाडि बढ्नुहोला। आज गरिएको लगानीले तपाईँलाई लगानी डुब्न सक्ने सम्भावना पनि रहनेछ भने कर्मचारी वर्गका लागि पनि तपाईँको कर्मथलोमा केही अपमानित हुनुपर्ने अवस्था आउन सक्दछ। झमेलामा फस्न सक्ने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। संयमित भएर आफ्नो कर्मथलोमा आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु पर्नेछ भने सेयर कारोबारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारीका लागि पनि, सेयर कारोबारीका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गरेका निर्णयहरूबाट तपाईँलाई अनन्तकालसम्म ऋणमा फस्न सक्ने सम्भावना लिएर आएको छ। तसर्थ तपाईँ मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँले आज जति सक्दो कालो रङलाई प्रयोग गरेर भगवान महादेवलाई पूजा आराधना गरेर, शनिदेवलाई पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँको लागि केही लाभ मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई बौद्धिक बनाउनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। आजको तपाईँको शक्ति भनेको तपाईँको बौद्धिकता हो, तपाईँको ज्ञान हो, तपाईँको सिप हो, तपाईँको कलाकारिता हो। तपाईँले आफ्नो बौद्धिकतालाई प्रयोग गरेर हरेक क्षेत्रमा सफल बन्नुहुनेछ र मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। सन्तान प्राप्तिको योग पनि आएको छ। आज प्रेम प्रसङ्गहरू पनि रहन सक्दछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ भने सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई बनिरहनेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आफ्नो प्रेमी अथवा प्रेमिका र सन्तान पक्षको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई लाभ मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज बनाएका योजनाहरूबाट दीर्घकालका लागि शैक्षिक उन्नति प्राप्त गर्नुहुनेछ भने व्यापार व्यवसायमा रहनुभएका व्यक्तिले पनि आज तपाईँको अनुभवभन्दा पनि तपाईँको ज्ञान अध्ययन महत्त्वपूर्ण रहनेछ र आफ्नो ज्ञानले, आफ्नो अध्ययनले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। विशेष गरी व्यापारिक निर्णयहरू गर्दा तपाईँको आफ्नो बौद्धिकता प्रयोग गरेर निर्णय गर्नुभयो भने लाभ प्राप्त गर्नुहुनेछ। आफ्नो बौद्धिकतालाई नै प्रयोग गरेर व्यापार विस्तारका लागि गरिएका निर्णयहरू सही साबित हुनेछन्। आज ठुला ठुला लगानीहरू गर्नुभयो भने दीर्घकालसम्म तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज तपाईँले आफ्नो कर्मथलोमा आफ्नो बौद्धिकता प्रयोग गरेर महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। जतिसुकै महत्त्वपूर्ण अप्ठ्यारा समस्याहरू तपाईँलाई दिइएको भए पनि सहज ढङ्गबाट तपाईँले त्यस्ता समस्याहरूको समाधान खोज्नु सक्नुहुनेछ। आफ्नो बौद्धिकता, तपाईँको बौद्धिकताको खोजी हुनेछ तपाईँको कर्मथलोमा। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको बौद्धिकताको प्रशंसा गर्नेछन्। तपाईँलाई प्रमोसनको पनि सम्भावना रहनेछ। तपाईँले सरकारी जागिर का व्यक्ति हुनुहुन्छ भने तपाईँले सरकारी संयन्त्रको ठुलो लाभ लिन सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आफ्नो राजनीतिक वर्चस्व कायम गर्न सक्ने समय छ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारीका लागि पनि आज राम्रो समय रहनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभाव हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने शनिदेवको पूजा आराधना गरेर, महादेवको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तथापि घरमा पारिवारिक कलह भने अवश्य पनि बनाउनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अन्य क्षेत्रमा अत्यन्तै सफल र सबल बनाए तापनि तपाईँको घरमा कलह चाहिँ अवश्य पनि हुनेछ। आमाको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ भने उहाँको साथ र सहयोग चाहिँ तपाईँलाई प्राप्त भइ नै रहनेछ। आफन्तहरूको भेटघाट पनि हुनेछ। मिष्टान्न भोजनको पनि सम्भावना रहनेछ भने घरभित्र केही चोरीको सम्भावना पनि रहनेछ। सतर्क रहनुहोला।
तपाईलाई भौतिक सुख भोग विलासका साधनहरू प्राप्त हुने सम्भावना पनि बढेर गएका छन्। जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ, शैक्षिक उन्नति प्राप्त गर्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको व्यापारिक निर्णयहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। आफ्नो व्यापारिक सुख तपाईँले प्राप्त गर्नुहुनेछ। व्यापार विस्तारको लागि पनि आज तपाईँलाई राम्रो समय रहनेछ भने कर्मचारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो क्षमता ज्ञान सिपका आधारमा तपाईँले आफ्नो कर्मथलोमा आफ्ना दैनिक क्रियाकलापहरूलाई चाहिँ सम्पन्न गर्नुहुनेछ भने विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि जनताको लागि गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। जनताको साथ र सहयोग प्राप्त भइ नै रहनेछ, जसका कारणले तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ भने सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारीका लागि पनि, सेयर कारोबारीका लागि पनि आज राम्रो समय रहनेछ। आफ्नो सेयर बजारसँग सम्बन्धित खरिद बिक्री गर्ने निर्णयबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पहेँलो रङ सदा सर्वदाका लागि शुभ फलदायक रङ रहनेछ भने देवगुरु बृहस्पति तपाईँका राशिका मालिक भएकाले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ।